तिनवटा पुरुष बुवा समानका व्यक्तिहरू थिए, एकजना आमा हुनुहुन्थ्यो। बेसारा बेवारिसे पहिचान नखोलेका, नेपाली नागरिकता भएको नागरिक हुन्, कुनै पार्टीमा भोट हाल्यो होलान्, चुनावको यत्रो चाहिँ माहौल छ, कुनै नेतालाई भेट्न खोजेको थियो होलान्, कुनै नेता देखेर आश गरेका थियो होलान्, फलानु मन्त्री भयो, फलानु प्रधानमन्त्री भयो अरे, फलानुले जित्यो रे, होइन, अब त हामीलाई पनि सडकमा मागेर खानु पर्दैन होला, हाम्रो पनि केही बस्ने आश्रम हुन्छ होला, आश्रय हुन्छ होला, आफन्त छैनन्, परि सबैले हेला गरे भन्ने खालको मनमा चाहिँ उत्साह थियो होला। तर कोही कसैबाट केही पनि नभइसकेपछि सडकमा मृत्यु भयो र चारवटा चाहिँ हामीले आज नवलपुरको मध्यबिन्दु अस्पतालबाट लिएर आएर यो पुण्यभूमि देवघाटको पुण्यभूमिमा चाहिँ हामी विसर्जन गऱ्यौँ। यो पहिलोपटक मात्रै होइन, हामीले गैँडाकोटमा 2-3 पटकै गरिसक्यौँ, त्यसपछिबाट उता दलदलेको घाटमा पनि गऱ्यौँ, होइन, यो हाम्रो शाखा अन्तर्गत। र यही हो, कोही पनि बेवारिसी भएर मर्न नपरोस् भन्ने नै हो। र पूजा छिन् मेरो सारथी, म बेवारिसी भएर मर्न लागिसकेको अवस्थामा, म यसै गरी जल्नुपर्ने अवस्था भइसकेको बेलामा पनि मलाई बचाएको मान्छे मेरो श्रीमती, मेरो साथी, मेरो अर्धाङ्गिनी, मेरो सबै चिज, होइन। त्यो भएर असाध्यै खुसी लाग्छ ऊ जस्तो श्रीमती पाउँदाखेरि। र यी जो बितेर गए यिनीहरूले पनि सायद यसै गरी मिल्ने श्रीमान श्रीमती अथवा परिवार कोही भइरह्यो भएदेखि त्यसरी मर्नु पर्ने थिएन होला। त्यही भएर घरको श्रीमान र श्रीमती, घरको परिवार चाहिँ नि असाध्यै एकअर्कालाई साथ दिने साथी र सारथी हुनुपर्छ। कसैलाई पनि बेसारा र बेवारिसी भएर सडकमा नछोडिदिनुहोस्, उनीहरूलाई यसरी मर्न बाध्य नपारिदिनुहोस्। प्रत्येक नयाँ पुराना नेताहरू, समाजसेवीहरू, अभियन्ताहरू र सामाजिक काम गरेर हिँड्ने सबैजना व्यक्तिहरू र प्रत्येक नागरिकलाई यही अनुरोध गर्छु यो पशुपतिको यो देवघाटको पुण्यभूमिबाट।
जस्तै यता पूजा भाउजू पनि हुनुहुन्छ होइन, तपाईँको त फेसबुक सामाजिक सञ्जालमा एकदमै एक्टिभ हुनुहुन्छ, मैले पनि धेरै हेरिरहेको हुन्छु। अन्त तल कमेन्टमा चाहिँ महिला भएर नि यो खालको काम गर्ने होइन, अब हिन्दू धर्ममा नलेखिए तापनि एउटा त्यो भाष्य चाहिँ छ नि त, लेडिजहरूले यस्तो काम गर्नुहुन्न भन्ने,
सुन्नुहुन्न, हेर्नुहुन्न।
ती खालका कमेन्टहरू प्रतिक्रियाहरू चाहिँ कतिको हेर्नुहुन्छ फेसबुकमा आएका र तिनलाई चाहिँ कसरी लिने गर्नुभएको छ?
अहिले त त्यस्ता खालका कमेन्टहरू एकदम कम मात्रामा मात्रै आउने गर्छन्। जब सुरुवाती चरणमा यो 6 वर्ष अगाडि जोडिएको थिएँ त्यति बेला अलिक बढी आउँथ्यो। अनि त्यति बेला एउटा लेडिजको हिसाबले मात्रै होइन कि मेरो जातीय हिसाबमा पनि आउने गर्थ्यो होइन। र अहिले यही देवघाटको यो भूमिमा, यो पवित्र स्थलमा उभिएर भन्नुपर्दाखेरि मलाई एकदम धेरै खुसी लाग्छ। पछिल्लो समयमा धेरैजनाले हौसला पनि दिनुभएको छ। आज एउटा विश्वकर्माको छोरीले यही देवघाटमा आएर अपरिचित व्यक्तिहरूलाई आफ्नै हातले दागबत्ती दिइरहँदाखेरि खुसी पनि लाग्छ होइन। र नराम्रो प्रतिक्रिया त अहिले पछिल्लो समयमा कसैले पनि दिनुभएको छैन। र के भन्न चाहन्छु भने महिला र पुरुष हामीले भन्दाखेरि हरेक चिजमा बराबर हो भन्छौँ क्या। जब आफूलाई कुनै चिजको अधिकार चाहिरहेको हुन्छ, हामीले महिला र पुरुष बराबर, महिलाले गर्न सक्ने पुरुषले गर्नुपर्छ अथवा पुरुषले गर्न सक्ने महिलाले गर्नुपर्छ भन्छौँ। तर महिलाले के गर्न चाहिरहेको हुन्छ र केही गर्दाखेरि त्यस्ता खालको कमेन्टहरूले अलिकति प्रभाव पनि पार्छ होइन। त्यसैले त्यस्तो नकारात्मक हिसाबमा भन्दा पनि यसलाई चाहिँ सकारात्मक हिसाबले चाहिँ बुझ्न जरुरी छ। किनभने प्रत्येकको घरमा छोरा मात्रै हुन्छ भन्ने छैन। धेरै यस्ता परिवार हुनुहुन्छ जसको घरमा छोरी छोरी मात्रै हुनुहुन्छ क्या। अनि आफ्नो बुवा आमाको मृत्युपछि उहाँहरूले आफ्नै हातले दागबत्ती दिनुपर्ने हुन्छ होइन। अहिले त धेरै सजिलो भएको छ, एउटा छोरी मान्छेले दागबत्ती दिने प्रचलन आइसकेको छ। तर धेरै पहिला हामीले देख्थ्यौँ कि जुन घरमा छोरी मात्रै छ त्यो घरमा आफ्नो छोरा छैन भने पनि एउटा धर्मपुत्रको हिसाबले चाहिँ छोरा नै ल्याउनुपर्छ भन्ने हिसाबले धेरै परिवारमा त्यस्तो पनि भएको थियो होइन। तर अहिले धेरै परिवर्तन पनि भएको छ। अहिले महिलाहरूले दागबत्ती दिइरहनु भएको छ, छोरी मान्छेले दिइरहनु भएको छ। त्यति मात्र नभएर काजक्रिया गरेर बसेको पनि हामीले देखेका छौँ। त्यसमा चाहिँ असाध्यै खुसी लाग्छ।
जस्तै अब तपाईँहरूको त नवलपुरमा पनि शाखा छ होइन, मध्यबिन्दुबाट आज देवघाटतिर लास ल्याउनु भएछ, यो चाहिँ किन? उतै पनि जलिरहेको लासहरू थिए, गैँडाकोटमा पनि पहिला जलेका लास हुन् होइन, आज फेरि देवघाटै ल्याउनु पर्यो किन?
अनि योभन्दा अगाडि पनि हामीले देवघाटमा ल्याएर गरेका थियौँ। हामीले नवलपरासीमा गरिरहँदाखेरि नवलपरासीका घाटहरू अलिकति सुरक्षित पनि छैनन्। त्यहाँ चाहिँ त्यो जङ्गली जनावरहरूको एकदम धेरै नै बढ्ने सङ्ख्यामा, अब त्यहाँ अलिकति बेलुकाको समयमा गैँडाहरू पनि आउने गर्छ होइन, त्यसको आक्रमण पनि हुन्छ भन्ने खबर धेरैजनाले गर्नुभयो। किनभने हामीले एउटा मात्रै लास ल्याउँदैनौँ, 3-4वटा एकैपटक ल्याउनु पर्ने हुन्छ। अनि घाटसम्म पुऱ्याउँदाखेरि अलिकति समय लाग्छ। यी लासहरूलाई चाहिँ कात्रो प्लास्टिकमा बाँध्नलाई पनि अलिकति समय लाग्छ। अनि घाटमा पुग्दाखेरि हामीलाई बेलुकाको समय हुन्छ, अहिले पनि हामी यहाँ बेलुकाको समयमा छौँ। अनि त्यो हिसाबले अलिकति सुरक्षित पनि भएन। अनि त्यसैले हामीले चाहिँ देवघाटमै ल्यायौँ। र अहिले देवघाटमा इलेक्ट्रिक शवदाहगृह पनि छ भन्ने खबर पनि हामीले सुनेका थियौँ, त्यो समाचारमा पनि हेरेका थियौँ। अनि आज चाहिँ इलेक्ट्रिक शवदाहगृहमा नै जलाउन पाइएला कि भनेर आएको थियौँ, तर अहिले बन्द रहेछ होइन, यहाँ सञ्चालनमा रहेनछ। अनि त्यसैले आज हामीले यही ठाउँमा आगोले जलायौँ र यो एकदम पवित्र स्थल हो। हामीले पशुपति पछि दोस्रो स्थान यदि पवित्र कोही छ भने देवघाट भनेर भन्छौँ र यो अपरिचित भए पनि के भयो, यो स्थलमा उहाँहरूले पनि जल्न पाउनुपर्छ भनेर आज हामीले देवघाटमा लिएर आयौँ।
देवघाटमा किनकि घाट हो, घाटमा जात भनिँदैन, गोत्र भनिँदैन, जात यो घाटमा जो पनि जल्न पाउनुपर्छ। र सडकका बेसहारा व्यवहारीहरू पनि आज यो पवित्र पुण्य स्थलमा सद्गत हुन पाउँदा, हामी मलामी बन्न पाउँदा आज धेरैजना जय भोले लगायतका धेरैजना व्यक्तिहरू, जसरी स्वीट नेपाल, हाम्रो स्विटी, हाम्रो युवराज, हामी आफै पनि, ऊ पनि आफै पनि मलामी बनेको छ। र नवलपुर शाखाका सम्पूर्णलाई पनि सम्झिन चाहेँ। विशेष गरी हामीले गैँडाकोट यता पनि गैँडाकोटमा शाखा विस्तार गरेर हाम्रो प्रकाश दाई त्यहाँको वडा अध्यक्ष हुनुहुन्छ, त्यहाँदेखि अर्को त्यहाँ हामीले अध्यक्ष नियुक्ति गरेका थियौँ, नाम मैले नरेन सर है, लगायतको अरू धेरै साथीहरू पनि हुनुहुन्थ्यो।
नरेन सर,
र हामीले गैँडाकोटमा पनि यो ठ्याक्कै नारायणपुरको किनारमा त्यहाँ पनि हामीले दुई पटक व्यवहारिक सद्गत गऱ्यौँ। काठमाडौँदेखि आएर हामीलाई गैँडाकोटका शाखाका साथीहरूले पनि असाध्यै धेरै चाहिँ मद्दत गर्नुभयो। प्रकाश दाईको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। अस्ति सानो एक्सिडेन्ट पनि भएछ, उहाँ जनप्रतिनिधि पनि हो र समाजसेवा साँच्चीकै राम्रो हो र उहाँलाई त्यहाँ पनि हामीले गर्ने गर्थ्यौँ। र योपालि चाहिँ नि हामीले यो विद्युत शवदाह गृह छ, यो विद्युत शवदाह गृहको बारेमा भन्नुपर्दाखेरि पनि आजभन्दा 10-11 वर्ष अगाडि, 10 वर्ष अगाडि होला, जब यहाँको मेयर साहब, भरतपुरको मेयर साहब पहिलोचोटि हुँदाखेरि हामीले यहाँ शाखा विस्तार गरेका थियौँ। त्यो बेलामा चाहिँ एउटा व्यवहारिक शवगृहको लागि हामीले चाहिँ माग पनि गरेका थियौँ, हामी आफै पहल गरौँ कि एउटा सानो जग्गा पाए हुन्थ्यो भनेर हामीले भनेका थियौँ। अनि त्यसपछिबाट चाहिँ उहाँले यति राम्रो काममा हामी गर्नुपर्छ भनेर चाहिँ उहाँले चाहिँ यो शवदाह गृह चाहिँ बनाउन सुरु गर्नुभयो, बन्यो पनि। र बनिसकेपछि अब अहिले चाहिँ नि फेरि बिचमा सञ्चालनमा आएको हामीलाई थाहा थियो, हामी पनि आएको थियौँ। र अब आज आएको, आज खुल्ला छ भन्ने थियो, तर बिग्रिया रहेछ। यो शवदाह गृह चाहिँ नि पशुपतिको पछाडि यहाँ हो र हाम्रै पहलबाट पनि पोखरामा, बागलुङमा र इटरीमा पनि बनाएको छ। त्यो चाहिँ हामी आफैले आफ्नै पहलमा बनायौँ। यसको दाता चाहिँ हाम्रो एकजना हल्यान्डको नागरिक हुनुहुन्थ्यो, त्यो हामीले गऱ्यौँ। र अन्त पनि हाम्रो यो कार्ययोजना छ। तर आज चाहिँ नि हाम्रो देवघाटको यो भूमिमा चाहिँ नि यहाँ ल्याउनु नभएदेखि त्यही गैँडाकोटमै गरिन्थ्यो। प्रकाश दाईहरू सबैजना हुनुहुन्थ्यो, हाम्रो शाखाका साथीहरू। त्यहाँ चाहिँ नि शवदाह गृह बिग्रिएको रहेछ, यो शवदाह गृह चाँडै बनोस् र सबैजनाले चाहिँ त्यहाँको सेवा सुविधा पाऊँ, यही हो। अब यहाँ छौँ, सबैलाई हामीलाई हौसला दिने सबै साथीभाइलाई धन्यवाद।
अब अन्त्यमा चाहिँ यो भिडियो हेरेर बस्ने दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
भन्दै अनि म
अन्तिममा हामीलाई हौसला दिने हुने सबैप्रति एकदम धेरै आभारी छौँ र हामी विभिन्न जिल्लाहरूमा यसरी नै पुगिरहेका हुन्छौँ र पुग्दाखेरि धेरैजनाले माया पनि गर्नुहुन्छ। नवलपरासीमा आइरहँदाखेरि, गैँडाकोटमा आइरहँदाखेरि पनि हामीलाई यो कर्म गरे बापतको हौसला, माया, साथ, सपोर्ट असाध्यै दिनुहुन्छ।
साँच्चै
र फेरि पनि भने मैले आफ्नो सामाजिक सञ्जालहरूमा पनि भिडियोहरू अलिकति बढी पोस्ट गरिरहेको हुन्छु। त्यो भिडियोहरू देखाउनको लागि पोस्ट गरेको हुँदैन कि धेरैजनाले भन्नुहुन्छ तपाईँहरूले जलाएको लासहरू कसरी जलाउनुहुन्छ अथवा कहाँ जलाउनुहुन्छ, बेवारिसे भनेको कस्तो हुन्छ भन्नुहुन्छ होइन। तर योभन्दा अगाडि चाहिँ मैले अनुहार हेरेर देखाएर नै राख्ने गरेको थिएँ। त्यो अनुहार देखाएर राख्दाखेरि सामाजिक सञ्जालले पनि अलिकति स्वीकृति नदिँदो रहेछ। त्यसैले पछिल्लो समयमा चाहिँ अनुहार नदेखाइकन लासहरू हुन्छन्, यति सङ्ख्यामा हुन्छन्, यसरी आइरहेको हुन्छन् भनेर हामी राखिरहेको हुन्छौँ। त्यसमा धेरैजनाले त्यो बेवारिसे लासहरूको बारेमा पनि बुझ्नु भएको छ। यो बेवारिसे लास भनेको आज एक ठाउँमा मात्रै हुने चिज होइन, यो नेपाल अधिराज्यभरि यस्तो समस्याहरू छ। अझै कति ठाउँमा त हामी पुग्न सक्छौँ, कति ठाउँमा पुगेका छैनौँ, कति शवगृहमा अझै पनि लासहरू कुहिएर बस्ने बाध्य भएका छन्। त्यो हिसाबले यो एउटा हामीले जानकारी पनि दिन खोजेको हो कि नेपालमा हामी जति जीवित छौँ त्यति नै मृत, अल्पत्र, बेवारिस अवस्थामा व्यक्तिहरू छन्। ती व्यक्तिहरूको सुरक्षित व्यवस्थापन हुन जरुरी छ। हामी व्यवस्थापन मात्रै भन्दैनौँ, हामी चाहिँ सुरक्षित गर्छौँ ताकि ती शवहरूबाट कसैलाई पनि असर नगरोस्। एउटा शवगृहभित्र कुहिएर बस्दाखेरि एउटा बिरामीलाई असर परिरहेको हुन्छ, अस्पताल परिसर गनाइरहेको हुन्छ, वरिपरिका व्यक्तिहरूलाई पनि असर धेरै गरिरहेको हुन्छ। त्यसैले हामीले आफ्नो स्वास्थ्य सँगसँगै सबैको स्वास्थ्यलाई ख्याल गर्दै सुरक्षित व्यवस्थापन चाहिँ गर्दै
यही हो। मैले पनि अब सबै हौसला दिने तपाईँहरू सबै हाम्रो भगवान रूपी दर्शकहरू धेरै धेरै आभारी छौँ हामी। हाम्रो 54वटा जिल्लाका शाखाका हाम्रो भोलिन्टियर साथीहरू धेरै हुनुहुन्छ, उहाँहरूलाई पनि सम्झिन चाहन्छु। म प्रत्येकपटक सम्झिन्छु। र कोही पनि व्यवहारिसी भएर मर्न नदिनको लागि हाम्रो 54वटा जिल्लामा हामी रिह्याबसँग आबद्ध छौँ। रिह्याब हाम्रै छ, आमाको बा आमा घर आश्रमको हामी अझ पनि अवधारणा बनाएर धेरै जिल्लामा बाँकी छन्, धेरै जिल्लामा सञ्चालनमा छन्, त्यो पनि गर्दैछौँ। तपाईँहरूले अफिस जाँदा, स्कुल जाँदा अथवा काममा जाँदा, बजार जाँदा सडकमा बेसहारा बेवारिसे मागेर खाएका, जाडोले कठ्याङ्ग्रिएका, सानो सिटामोल र सानो बेटाडिन औषधिसम्म नपाएका सडकमा अलपत्र परेका धेरै देख्नुहुन्छ। सकिन्छ नजिकको प्रहरीलाई भनेर तपाईँले उहाँहरूलाई व्यवस्थापन गर्नतिर लाग्नुहोस्। हेर्नुहोस्, धर्म गर्नलाई घरमा सप्ताह लाएर, माइक बजाएर, नाचगान गरेर, गेरु वस्त्र लाएर, रामनामी जपेर अनेक गर्नुपर्छ, काशी र धामै जानुपर्छ भन्ने होइन। ती आफन्त नभएका त्यो आत्माले दिएको आशीर्वाद र आशिष साँच्चीकै साँच्चीकै लाग्छ।
यही भन्न चाहन्छु, सबैप्रति आभारी छौँ र हामी अझ पनि अनवरत नियमित रूपमा यसै गरी छौँ र 54 जिल्ला अब यहाँबाट सकिने बित्तिकै हामी फेरि जनकपुर, सप्तरी, यता झापा, अनि त्यसपछि वीरगञ्ज, सप्तरी, नेपालगञ्ज जानु छ, धेरै ठाउँमा जानु छ।
वीरगञ्ज, नेपालगञ्ज पनि जानु छ, धेरै ठाउँमा जानु छ।
र पशुपतिको अस्ति मात्रै हामीले त्यहाँ गरेर काठमाडौँ उपत्यकाका लगभग लगभग 100 कति थियो,
हामीले 198।
198वटा चाहिँ हामीले 5-7 दिनको त्यो हुन्छ नि, त्यो धेरै अथक गरेर त्यो हामीले उ गऱ्यौँ। अब समस्या त छ, समस्या त पैसा कहाँबाट आयो, कसरी गर्छस्, के गर्छस्, मन हुनुपर्दो रहेछ। सबभन्दा ठुलो कुरो गर्छु भनेपछि भगवान्ले त आत्मा पुऱ्याउँछु भन्दो रहेछ। त्यसपछि अब अहिलेसम्म पुगिरहेछ। हामीलाई कोही कोही थोरै व्यक्तिहरूले साथ सपोर्ट र सहयोग पनि गर्नुभएको छ, उहाँहरूप्रति आभारी छौँ। तर यो राज्यको ध्यान आकर्षण होस्, जिन्जी सरकार छ, जिन्जी सरकारले पनि अब केही होस्, नयाँ सरकार बन्दैछ र विशेष गरी भोट माग्दै हिँड्दै गरेका ती हाम्रा अग्रज साथीभाइ धेरै छन्, भोट माग्दै हिँड्दै गर्नुभएका पहिलाका मन्त्रीहरू छन्, अहिलेका मन्त्रीहरू हुनुहुन्छ र भनौँ नयाँ अभियन्ताहरू हुनुहुन्छ। उहाँहरूले पनि यो चिज सबैलाई थाहा छ, सबैलाई थाहा छ। विनयजङ बस्नेत 17 वर्षदेखि यही व्यवहारिक लास व्यवस्थापनमा हिँड्दैछ। उसको श्रीमती 6-7 वर्ष अगाडिदेखि हिँड्दैछिन्। हाम्रो पवित्र लामा 10 वर्षदेखि नै यसमै छिन्। अहिले हाम्रो चाहिँ काठमाडौँको काममा उनी अलिक व्यस्त छिन्। हाम्रो स्मृति बहिनी, सुशीला बहिनी लगायत हाम्रो टिम काठमाडौँमा बसेर काम गर्दैछ, सबैलाई थाहा छ। तर विनयजङले कसरी गरिरहेको छ त्यो पनि थाहा छ। अब बन्ने सरकार, अब साँच्चीकै चाँडै बन्ने सरकारले पक्कै पनि बेसहारा व्यवहारीहरूको लागि विनयजङ बस्नेतले गर्दै आएको कामलाई अब मेरो जीवन नै हामीले यसैमा समर्पित गरेका छौँ। हामीलाई जिम्मा दिएर यसलाई जिम्मा दियो भनेदेखि यसले व्यवस्थित गर्छ भन्ने सोच्नुभयो यदि भनेदेखि, हामीलाई जिम्मा दिनुभयो भनेदेखि जिम्मेवारी हामीले पाऊँ भन्ने हामीलाई लागेको छ, दिनुहुन्छ भन्ने हामीलाई लागेको छ, हामी गर्छौँ। र सडकमा बेसहारा बेवारिसे मुक्त, दिशामुक्त समाज भने जस्तो सडक मान्छे मुक्त, बेसहारा मुक्त, बेवारिसे लास भन्ने नै आउँदैन। किनकि हामीले कसरी गर्नुपर्छ, के कसरी गर्ने त्यो प्रक्रिया हामीलाई 17 वर्षको हाम्रो अनुभव छ। 17 वर्षसम्म हामीले चाहिँ आफ्नो घरखेत बन्द राखेर ऋण सावटी नै गरेर भए पनि गर्दैछौँ। अब सहयोगी दाताहरूले कोही कोहीले हामीलाई ठुला मन भएका व्यक्तिले सहयोग गर्नुहुन्छ, उहाँहरूलाई पक्कै पनि ती व्यवहारिसे लासको आत्माले, ती बेसहारा व्यक्तिहरूको आत्माले, ती सडकमा भोका व्यक्तिहरूको आत्माले आशिष र आशीर्वाद पक्कै पनि दिनेछ। र अब हामीलाई त्यो पनि आश छ। यी मरेका व्यक्तिहरू हेर्नुहोस् न, यिनीहरूले कोही पार्टीमा भोट हाले क्या, यिनीहरूले यो पालि चुनावमा यिनीहरू बाँचिरहेको भएदेखि यिनीहरूले भोट हाल्न जान्थ्यो होलान्, सडकबाट कोही व्यक्तिले बोकेर लैजान्थ्यो होला मोटरसाइकलमा हालेर, त्यसपछिबाट भोट हालिसकेपछि फेरि ल्याएर सडकमै छोडिदिनु हुन्थ्यो। भएर त्यो मात्रै नहोस् है, बिचरा नागरिकहरू अनागरिक भएर मर्नु बाध्य छन्, साँच्चीकै बाध्य छन्। यिनीहरूलाई व्यवस्थापन गर्नको लागि जिम्मा दिनुहोस्। जसले जिम्मा दिन्छ हामी उहाँको नाम राखेर फलानुको कार्यकालमा फलानु व्यक्तिले गर्दाखेरि, फलानु मन्त्री र फलानु माननीय फलानु उहाँले गर्दाखेरि उहाँको चाहिँ कार्यकालमा यो फलानु मेयर अथवा जोसुकै होस् होइन, उहाँको कार्यकालमा यो भएको हो भनेर हामी सहर्ष भन्नेछौँ। र उहाँलाई उहाँले पाउने आशीर्वाद आशिष अवश्य पनि पाउनुहुनेछ, किनकि नाम उहाँको रहनेछ, काम हामी गरौँला, आफ्नो नाममा छ। हामीलाई तलब सेवा सुविधा भत्ता केही चाहिँदैन, हामी निस्वार्थ भोलिन्टियर काम गर्छौँ। यो धर्मको कर्म हो, यो एउटा कर्मको काम हो होइन। यो वातावरणीय हिसाबले, मानवीय हिसाबले, धार्मिक हिसाबले पनि असाध्यै पवित्र कर्म हो। यो कर्ममा सबैजना सहभागी भएर सामाजिक काम सबै एकै ठाउँ भएर अगाडि बढौँ। जय होस्।